नमस्कार, एसआरपी ज्ञानकुञ्जमा यहाँलाई स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई चेक बाउन्स कसरी गर्ने, चेक यदि काट्यौँ हामीले र हाम्रो खातामा पैसा रहेनछ, यदि सिग्नेचर मिलेन भने कस्ता किसिमका सजायहरू हुन सक्छन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया अन्तसम्म हेरेर यस भिडियोबाट पर्याप्त फाइदा लिन हुन अनुरोध गर्दछु। साथीहरू, चेक बाउन्स भनेको के हो त? यदि तपाईले काटेको खातामा तपाईले चेकमा उल्लेखित रकम यदि खातामा रहेनछ भने चेक साट्न जाने व्यक्तिले यदि खातामा रकम छैन भनेर ब्याङ्कले फिर्ता गरिदियो भने अथवा तपाईले काटेको चेकमा पैसा त छ तर तपाईको सिग्नेचर मिलेन भनेदेखि त्यसलाई भन्छन् चेक बाउन्स। किनकि पैसा जब ब्याङ्कले दिँदैन भने त्यसलाई चेक बाउन्स भनिन्छ। साथीहरू, अहिले नेपालमा एउटा चेकको सम्बन्धलाई लिएर अलिकति कडा कानुन बनेको छ, गम्भीर बन्न अति आवश्यक छ। चेक यदि तपाईँले काट्दै हुनुहुन्छ भने तपाईँ त्यो खातामा जुन ब्याङ्कमा तपाईँको पैसा छ त्यसमा कन्फर्म हुनुपर्छ कि तपाईँले काटे बराबरको रकम ब्याङ्कमा मौजुद छ कि छैन, सिग्नेचर मिल्यो कि मिलेन, त्यो कुरा एकदम सचेत हुन जरुरी छ। साथीहरू, यस विषयमा आज भिडियो सामग्री तयार हुँदैछ। कृपया यदि भिडियो सामग्री मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सब्सक्राइब गरेर हामी सँगै जोडिनु होला र यस्तै ज्ञानवर्धक भिडियोको लागि हाम्रो च्यानलसँग सधैँ रहिरहनु होला। त्यसको लागि नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला भन्न चाहन्छु। साथीहरू, अब आजको विषयवस्तुतिर जाउँ है त। यदि तपाईँले चेक काट्दै हुनुहुन्छ भने धेरै कुरामा सचेत रहनु पर्दछ। जस्तै तपाईँले कसैलाई चाहिँ पैसा दिनु, कसैसँग पैसा लिनुभएको छ तर तिर्न ढिलाइ गरिरहनु भएको छ भने तपाईँलाई साहुले चेक काट्न दबाब दिन सक्छ। यस्तो अवस्थामा ब्याङ्क खातामा पैसा नहुँदा नहुँदै पनि तपाईँ चेक काट्न बाध्य हुनुहुन्छ। अर्को कुरा, कतिपयको नियत कसैलाई चेक दिएर चाहिँ सुझाउने हुन्छ। आज चेक दिएर आजलाई त हामीले टारौँला, तर त्यो भोलिको लागि तपाईँको लागि धेरै महँगो हुनसक्छ। जुनसुकै अवस्थामा होस्, तपाईँले काटेको चेक बाउन्स भयो भने तपाईँलाई कारबाहीको भागीदार हुनु नै पर्दछ। जब तपाईँले कसैलाई भुक्तानीका लागि दिएको चेक ब्याङ्कमा भुक्तान हुन नसकी फिर्ता आयो भने बुझ्नुहोस् त्यो चेक बाउन्स भयो। त्यसैले चेक काट्नु अघि खातामा सो उल्लेख गरे बराबरको रकम उता छ कि छैन भन्ने जाँच गरेर मात्रै काट्नुहोला। तपाईँको पैसा असुल भएन भने तपाईँले प्रहरीमा गएर उजुरी दिनुहोस्। बाउन्स चेकको उजुरीमा प्रहरीले गम्भीर रूपमा एक्सन लिइरहेको छ। चेक जारी गर्ने व्यक्तिलाई पक्राउ गरिरहेको छ। यति मात्र होइन, खातामा पैसा छ तर काटेको चेक हस्ताक्षर नमिलेका कारण ब्याङ्कले साटिदिएन भने पनि त्यो चेक बाउन्स मानिन्छ। त्यसैले चेक काट्न अघि हस्ताक्षर मिल्छ कि मिल्दैन भनेर पनि विशेष ख्याल गर्नुहोस्। काटेको चेक पहिलो र दोस्रो पटक बाउन्स हुँदैमा तपाईँ कारबाहीको भागीदार बनिहाल्नु चाहिँ पर्दैन। ब्याङ्कले तपाईँको खातामा भएको केही रकम भन्ने काटिदिन्छ। तर जब तेस्रो पटक पनि सोही चेक बाउन्स हुन्छ तब ब्याङ्किङ कसुरमा ठगेको चाहिँ ठगे सरह हुन्छ। त्यो एउटै चेक 3 पटकसम्म बाउन्स भएका व्यक्तिलाई भविष्यमा कुनै पनि ब्याङ्किङ खातामा ब्याङ्किङ खाता खोल्न र ऋण लिन नपाउने सम्मको सजाय हुन सक्छ। यति मात्र होइन, ब्याङ्किङ कसुर ऐन अन्तर्गत तपाईँ जेल समेत बस्नुपर्ने हुन सक्छ। तपाईँलाई कसैले दिएको चेक हस्ताक्षर नमिलेको अवस्थामा अथवा आवश्यक मौजात नभएको भन्दै ब्याङ्कले साटिदिएन भने मात्रै चेक बाउन्स हुँदैन। चेक बाउन्स गराउनका लागि तपाईँ स्वयं सक्रिय हुनुपर्छ। अब चेक बाउन्स कसरी गराउने त भन्ने विषयमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँहरू आफै नै सक्रिय भएर लाग्नुपर्नेछ। चेक साटिएन भने ब्याङ्कका कर्मचारीलाई भनेर चेक जारी गर्ने मान्छेलाई यो कारणले फलानु नम्बरको फलानु काटिएको चेक साटिएन भनेर जानकारी गराउनु पर्दछ। चेक काट्ने मान्छेलाई ब्याङ्कले चेक नसाटिएको जानकारी गरायो तर फेरि पनि चेक साटिएन भने ब्याङ्कका कर्मचारीलाई भनेर चेक बाउन्स भएको प्रमाणित गर्न लगाउनुपर्छ। कतिपय अवस्थामा ब्याङ्कका कर्मचारीहरूले एकपटक उहाँलाई सोध्नुहोस् न भन्ने चेक बाउन्स गर्न आनाकानी पनि गर्न सक्छन्। यस्तो अवस्थामा तपाईँले कर्मचारीलाई आग्रह गर्नुपर्छ। तपाईँको आग्रह गर्दा पनि ब्याङ्कका कर्मचारीले चेक बाउन्स गर्न मानेनन् भने तपाईँले राष्ट्र ब्याङ्कमा गएर उजुरी दिन सक्नुहुन्छ। राष्ट्र ब्याङ्कमा उजुरी दिएपछि भने तपाईँको काम 100% हुन्छ। पहिलो पटक बाउन्स भएको चेक एक हप्तासम्म दोस्रो पटक बाउन्स गराउन मिल्दैन, यो कुरा जान्नु अति आवश्यक छ। जस्तै आजको भोलि नै हामी गइरहेका हुन्छौँ, तेस्रो पटक भनेको छ, आज जान्छौँ, भोलि जान्छौँ, पर्सि जान्छौँ, निको पर्सिबाट त हाम्रो बाउन्समा आउँछ भन्ने हुन्छ, तर त्यो होइन। पहिलोपटक बाउन्स भएको चेक एक हप्तासम्म दोस्रो पटक बाउन्स गराउन मिल्दैन। त्यसैले चेक बाउन्स भएको हप्ता दिनपछि मात्रै चेक लिएर ब्याङ्कमा जानु होला। दोस्रो पटक चेक बाउन्स भएपछि ब्याङ्कलाई उक्त खातावालालाई चाहिँ कालो सूचीमा राखिदिनको लागि निवेदन दिनुपर्छ है। यो कुरा ध्यान दिनुहोला। तपाईँले निवेदन दिएपछि खातावाला व्यक्ति वा संस्था कालो सूचीमा पर्दछ। हरेक पटक चेक बाउन्स हुँदा बाउन्स रिपोर्ट माग्नु पर्दछ। एउटा रिपोर्ट हुन्छ, त्यो रिपोर्ट माग्नु पर्दछ। चेक बाउन्स हुँदा ब्याङ्कले बाउन्स रिपोर्ट सहित चेक तपाईँलाई फिर्ता गर्दछ। यसरी चेक बाउन्स भएपछि सम्बन्धित खातावालालाई ब्याङ्कले आफैले जानकारी दिने गर्दछ। 3 पटक पनि चेक बाउन्स भएमा भुक्तानी पाउनुपर्ने व्यक्ति वा संस्थाले नै सो कुरा उल्लेख गरी प्रहरीमा उजुरी गर्न पर्दछ। त्यति गर्दा पनि तपाईँको पैसा असुल भएन भने तपाईँले प्रहरीमा गएर उजुरी दिनुहोस्। बाउन्स चेकको उजुरीमा प्रहरीले गम्भीर रूपमा अहिले एक्सन लिइरहेको छ। चेक जारी गर्ने व्यक्तिलाई तपाईँको प्रहरीले पक्राउ गर्छ, होइन? प्रहरीले पक्राउ गर्दा पनि चेक जारी गर्ने मान्छेले पैसा तिरेन भने त्यो व्यक्तिले ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गत अदालतमा मुद्दा दायर हुन्छ। अदालतले तपाईँसँग आवश्यक कागजात माग्छ र तपाईँले अदालतले मागेका कागजातहरू बुझाउनु पर्छ। जुन अघि नैको चेक बाउन्स गरेको जुन पेपर र चेकको पेपरलाई चाहिँ तपाईँले कागजातको रूपमा त्यहाँ पेस गर्नुपर्नेछ, होइन? त्यस पछाडि कागजात बुझाउनुपर्छ। त्यसपछि अदालतले तपाईँको पक्षमा फैसला गर्छ। चेक जारी गर्ने मान्छेको जायजेथा बिक्री गरेर भए पनि तपाईँको पैसा उठ्छ। तर कुनै पनि संस्था वा कम्पनीको नाममा चेक बाउन्स भयो भने कालो सूचीका लागि निवेदन दिनु अघि नै संस्था कालो सूचीमा पर्ने डरले जुन दोस्रो पटक हामीले चेक बाउन्स गर्न जाँदैछौँ त्यतिखेर हामी कालो सूचीको लागि जुन फर्म भर्नुपर्छ त्यो कालो सूचीको लागि निवेदन दिनु अघि नै संस्था कालो सूचीमा पर्ने डरले पैसा भुक्तानी चाँडो हुन सक्छ। किनभने कालो सूचीमा परेका मान्छेले कुनै पनि व्यवसाय गर्न पाउँदैनन्। कालो सूचीमा रहेको फर्म, व्यक्ति, कम्पनी वा सङ्गठित संस्थाले यस्तो सूचीबाट फुकुवा नभएसम्म आफ्नो खातामा रकम जम्मा गर्न बाहेक अन्य कुनै पनि किसिमको ब्याङ्किङ कसुर गर्न पाउने छैन। खातावालाले आफूले जारी गरेको चेकको रकम भुक्तानी नहुँदै खाता बन्द गरेका कारण कुनै चेकको भुक्तानी हुन नसकेको पनि जानकारी प्राप्त हुनासाथ सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कुनै माध्यमबाट सम्बन्धित खातावालालाई प्रचलित कानुनी व्यवस्था अनुसार जानकारी गराउनु पर्दछ। यस्तो खालको प्रावधान अहिले आएको छ। त्यही भएर यदि तपाईँले चेक काट्दै हुनुहुन्छ भने तपाईँले सचेत रहन अति आवश्यक छ। कृपया चेक काट्नु अघि केही कुराहरू कन्फर्म भएर मात्रै चेक काट्नुहोला। तपाईँको खातामा मौजात रकम छ कि छैन, सिग्नेचर मिलेको छ कि छैन, यस्ता कुराहरूको विशेष ध्यान दिनुहोला। र यदि चेक तपाईँको बाउन्स भयो भने यस्ता यस्ता किसिमका चाहिँ कारबाहीहरू तपाईँहरूलाई हुनसक्छ। योबाट पनि सचेत रहन अति आवश्यक छ। यदि कालो सूचीमा पर्नुभयो भने धेरै किसिमका घाटा तपाईँ खुदलाई हुने हो। यो कुरामा एकदम विशेष ध्यान दिनुहोला। र अर्को कुरो, यदि तपाईँले चेक लिनुभएको छ कसैसँग र यदि तपाईँको चेक काटिएको छैन भने कृपया तुरुन्तै चेक बाउन्स प्रक्रियामा जानुहोस् र जुन चेक काट्ने व्यक्तिको चाहे जेथाबाट बिक्री वितरण गरेर भए पनि तपाईँलाई पैसा असुल उपर गराउने सम्मको अहिले जुन यो वातावरण बनेको छ, यस्तो कानुन बनेको छ, यसबाट पर्याप्त लाभ लिनुहोस् भन्न चाहन्छु। साथीहरू, भिडियो सामग्री तपाईँलाई कस्तो लागेको छ? यदि मन पर्यो भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा पनि क्लिक गरेर हामी सँगै जोडिनुहोला भन्दै आजकोबाट यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। अब छिट्टै नयाँ मोटिभेसनल भिडियो र यस्तै ज्ञानवर्धक भिडियोको साथमा आउने बाचासहित आजबाट दर्शकहरूलाई जडेर नमस्ते, शुभ दिन।